नमस्ते, मेरो नाम चाहिँ गगन लाउती हो। म यहाँ दमकको चाहिँ एउटा समाजसेवी र हाम्रा यो संस्थाको यो हाम्रो मनिष लिम्बू संरक्षण समितिको म सदस्य र त्यसमा पनि आर्थिकको चाहिँ सल्लाहकार। त्यसमा हाम्रो मनिष लिम्बूको कार्यक्रमलाई अगाडि बढाउनु भनेर चाहिँ हामीले चाहिँ ठुलो कदम चालेका थियौँ विगत 7 महिनादेखि। तर विभिन्न कारणवश हाम्रो समितिको भन्दा पनि हाम्रो संयोजक स्वयं को कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा जग्गा हामीले हिमाबीको छेउमा करिब 17 लाख बराबरको जग्गा 50%मा डिस्काउन्ट गरेर 8,50,000मा हामीले चाहिँ किन्ने निधो गरेका थियौँ। 3 महिना पछाडि यो माघ महिनामा पास गर्ने भनेको थियौँ, त्यसमा पास भएन। त्यसपछि जग्गाको बैना फिर्ता भयो। त्यो जग्गाको फिर्ता बैना भइसकेपछि हामीले धेरै पटक उसँग चाहिँ स्वाङसँग चाहिँ कन्ट्याक्ट गऱ्यौँ। उसको बुवा धेरै पटक आयो दमकमा, उसको रुवावासी एक किसिमको उहाँले समस्या समाधान गर्नुहोस् भन्ने कुरा थियो। त्यसमा हामीले 7 पटक दमकमा हामीले मिटिङ बस्यौँ। मिटिङ बस्दा पनि समस्याको समाधान नभइसकेपछि हामी एउटा बाध्य भएर तपाईँहरू पत्रकार र एउटा सानो बालकको जुन उसको प्रतिभालाई शोषण नहोस्, उसको चाहिँ उसले न्याय पाओस् भनेर हामीले देश विदेशमा बस्नुहुने सम्पूर्ण न्यायप्रेमी र यो कलाप्रेमी साङ्गीतिक क्षेत्रमा लाग्नुभएका र अझै मनिष जस्ता ससानो बालबालिकाहरूलाई अगाडि लानको लागि तपाईँहरू खटिरहनुभएका सम्पूर्ण मित्रहरूलाई हामीले यो आजको प्रेस मिट चाहिँ आइन्दा दिनमा चाहिँ यस्तो नहोस् भनेर हामीले चाहिँ यो पत्रकार सम्मेलन गरेका छौँ। धन्यवाद।
नमस्ते, म सन्त किराँती, मेरो घर यहाँ दमक 8 नम्बर हो। जस्तो मनिष लिम्बू चाहिँ बाल गायकको रूपमा भाइरल भयो। भाइरल भइसकेपछि मनिष लिम्बूभन्दा पहिले अशोक दर्जी भएको थियो। अशोक दर्जीको सब हाम्रो पहलबाट दमकमा घर बन्यो। त्यसपछि मनिष लिम्बू र स्वाङको इन्टरभ्यू हेर्दै जाँदाखेरि एउटा युट्युबमा भनेको थियो चाहिँ सबै सहयोगी दाताहरूले सहयोग गर्न तयारी छन् र मनिष लिम्बूको पनि घर बनाउने तयारीमा, तर जति पनि सहयोगी हातहरूले सहयोग गरिरहेछन् उहाँहरू सबैले चाहिँ दमक रोजेको छ, दमकमा घर बनाउने भन्ने एउटा मैले युट्युबमा इन्टरभ्यू हेरेँ। त्यस पश्चात तत्काल स्वाङको नम्बर मसँग थिएन, गगनजीसँग नम्बर मागेर मैले कल गरेँ। तपाईँको इन्टरभ्यूमा चाहिँ मनिष भाइको घर दमकमा बनाउने भन्ने कुरा आएर छ, के छ भन्ने कुरा राखिसकेपछि उसले भन्यो, दाइ अब दमकमा बनाउने कुरा छ, पैसा त्यत्रो पर्याप्त छैन, महँगो पर्छ जग्गा, जग्गा कहीँ त्यस्तो उपलब्ध भयो भने बनाउने भन्ने कुरा आइसकेपछि मैले यहाँका केही जग्गा व्यवसायी साथीहरूसँग कुरा गरेँ। उनीहरूले भन्यो 50% डिस्काउन्टसम्म दिन सक्छौँ हामी। जस्तो मनिषलाई नै एउटा गरिब हो, उसको थुप्रै भिडियोहरू हामीले हेरेका छौँ, अलिक बिजोग रहेछ घरमा पनि। त्यसो हुँदा उहाँ मनिष भाइकै घर बन्ने हो भने 50% डिस्काउन्ट गरेर जग्गा हामी दिन सक्छौँ भनिसकेपछि स्वाङलाई बोलाइयो। स्वाङ भाइ र मनिषलाई नै बोलाएर जग्गा हेरियो। जग्गा हेरिसकेपछि 17,37,500 टोटल जग्गाको दाम भएको थियो। 8,50,000मा त्यो जग्गा दिने निदो भयो। निदो भइसकेपछि बैना गर्ने भन्ने कुरा भयो। अनि स्वाङ भाइलाई हामीले सम्पर्क गरेर, मैले लगायत सबैले सम्पर्क गरेर के भन्यो भने चाहिँ जग्गा दिने भयो, अब यो जग्गा लिने भन्दा पहिले चाहिँ एउटा समिति बनाउनुपर्छ, पारदर्शी हुँदैन कि भोलि के हुन्छ, काम पुरा गर्न नसकिएला कि भन्ने हिसाबले कुरा राखिसकेपछि यहाँ एउटा पहिलो पेजमा मनिष संरक्षण समिति भनेर एउटा समिति बनाइयो, जसको संयोजक स्वाङ आफै हुनुहुन्छ, त्यसमा हामी सदस्य थियौँ। त्यही समितिभित्रबाट अन्तिममा गएर चाहिँ तपाईँले जग्गा मिलाउनु भयो, त्यो कारणले त्यो नाताले पनि तपाईँ यो भवन निर्माणको संयोजक बस्नुपर्छ भन्ने कुरा आइसकेपछि मलाई संयोजक बनायो। संयोजक बनाइसकेपछि चाहिँ जग्गाको बैना गर्ने भयो। जग्गा बैना गर्ने क्रममा माथिबाट जीवन समथिङ भाइलाई पैसा पठायो उसले, ऊ आफै खुद आयो, मनिषको बुवा पनि आउनुभयो, 50,000 लिएर चाहिँ बैना गरियो। बैना गरेपछि त्यसको 3 महिना पछाडि माघभरिमा पास गर्ने भन्ने कुरा भयो। अब 50,000 बैना गरेको छ, 8 लाख दिनु बाँकी छ जग्गाको। अनि मैले त्यसो बेला हामीले के भनेको थियौँ भने स्वाङलाई, जग्गा पास गर्ने काम गरिदिनु होला, हामीसँग पैसा छैन। जस्तो भवन बनाउने, घर बनाउने सन्दर्भमा हामी घर बनाउँछौँ होइन, हामी कसलाई सहयोग माग्नुपर्ने हो, लोकल स्तरमा थुप्रै सहयोगीहरू छन्, अनि ती सहयोगीहरूबाट सहयोग लिएर चाहिँ हामी घर बनाउँछौँ भन्ने कुरा गरेपछि अब जग्गाको पैसा आएन, माघ बित्यो, चाहिँ फागुन पनि बित्यो, जग्गाको पैसा आएन, सम्पर्कमा आउनु भएन स्वाङजी। एक दिन बल्ल बल्ल फोन उठाउनु भयो। फोन उठाएपछि मैले के भने, भाइ कम्तीमा 5 लाख जति भए पनि पठाउनु पर्यो पैसा, जग्गा नभए नदिने भइसक्यो, ढिलो भयो भनिरहेछन्। त्यसमा 5 लाख पठाउनु भयो भने त्यो 5 लाख रुपियाँ ती जग्गावालाई दिएर त्यो जग्गा थाम्ने काम मेरो भयो भन्ने कुरा चाहिँ म 3 दिनभित्र म केही न केही गर्छु भन्नुभयो। त्यहाँबाट त फोन झन् रिसिभै गर्न छोड्नु। सम्पूर्ण सबैले हामी बार बार मिटिङ बस्यो समितिहरू, यो समस्या आयो, जग्गा नदिने भइसक्यो, पैसा अब उस्तै जग्गाले भने पैसा पनि फिर्ता गर्दैन, एउटा खालको नियम छ। त्यसो हुँदा त्यो पैसा पनि ल्याप्स हुनु आँट्यो, त्यो यो जग्गा के गर्ने त मनिषको बारेमा हामी बार बार छलफल बस्यो। मिटिङ बस्दा केही चाहिँ उपाय निस्केन। विकल्पको रूपमा जग्गावालाई हामीले के भन्यो भने हामी तपाईँको 8 लाख रुपियाँ जम्मा गरेर जग्गा पास गरिरहेको छौँ। जो स्वाङजीले पैसा ल्याउनु भएन, स्वाङ भाइले पैसा ल्याउनु भएको छैन, त्यसो त हामी पैसा दिएर त्यो जग्गा पास गरिरहेको छौँ भन्ने कुरा गरेपछि कसको नाममा गर्नुहुन्छ? अब मनिष पनि काठमाडौँमा छ, स्वाङसँग सम्पर्कै छैन। हामी जसको नाममा भए पनि पास गरिरहेको छौँ, तपाईँहरूको काम चल्छ। पछाडि मनिष भाइकै नाममा त्यो हामी उसले पैसा दिएपछि नामसारी गरिदिएर फेरि घर बनाइदिन्छौँ भन्ने कुरा गर्दा जग्गावाले पनि त्यो त हामीले मनिष भाइलाई दिएको, अरूले दिएको होइन, त्यसो हुँदा अरूको नाममा हामी पास गर्न सक्दैनौँ भनिसकेपछि बार बार केही उपाय लागेन। हामीले जेठ महिनातिर होला मनिष भाइको बुवालाई बोलाइयो, यहाँ छलफल गरियो, चाहिँ स्वाङलाई ल्याउनु यहाँबाट भन्न मनिषको दिदी खुदलाई काठमाडौँ पठायो। मनिषको बुवा आएर यहाँनिर चाहिँ 1 महिना बस्नुभयो, त्यति बेला पनि टेर्नु भएन, उहाँ सम्पर्कमा आउनु भएन। चाहिँ बिचमा हामीले बैना फिर्ता गरेको चाहिँ भिडियो आउट भएपछि उहाँको कमेन्टहरू हेर्दैछु, म जुमसुमतिर भएको बेला अथवा कहाँ मनाङ मुस्ताङमा भएको बेला साथीहरूले त्यहाँ के गर्यो भन्ने खालको एउटा समितिलाई नै आक्षेप लाउने ढङ्गले उहाँले कमेन्टहरू लेख्नु भएको छ। अब यसमा समितिले के गर्यो, समिति बनाइराखेर मात्रै हुँदैन कि एउटा बिरुवा रोप्यो भने जुन बिरुवालाई मलजल फुल रोपेर पानी हालेन भने त्यो मर्छ क्या। जो उहाँ अगुवा मान्छे उहाँ सम्पर्कमा नआइसकेपछि उहाँको हातमा सबै मनिषको कारोबार छ भने हामी त एउटा सहयोगी हो, हामीले के गर्नु सक्थ्यौँ? त्यसो हुँदा हामीले नसकिसकेपछि त्यो अन्तिममा तपाईँ अब पनि जग्गा पनि लानु भएन, अब बैना पनि अब चाहिँ पज हुन्छ भन्ने कुरा गरिसकेपछि यति चाहिँ म के ग्यारेन्टी दिन्छु, ठोकुवा गरेर भन्छु भने यदि हामी हाम्रो ठाउँबाट त्यो बैना गरेको थिएनौँ भने, हामीभन्दा अरू मान्छेबाट बैना गरेको थियो भने त्यो जग्गावाले त्यो बैना फिर्ता गर्दैन थियो। तर हामी भएको कारणले एउटा चाहिँ भोलि पनि काम लागिन्छ, यहाँ सबै हिँड्ने डुल्ने हामी भेटघाटको साथीभाइ हो भन्ने हिसाबले उहाँहरूले 50,000 इमान्दारितापूर्वक फिर्ता गर्नुभयो। फेरि पनि उहाँहरूले के वचन दिनुभयो भने फेरि पनि मनिष भाइको घर बन्छ भने 2-3 लाख रुपियाँ हामी सहयोग गर्न तयारी छौँ भन्ने शर्तमा उहाँहरूले पैसा फिर्ता गर्नुभएको छ। त्यसो भए अब यो जम्मै अहिले एक आपसमा आक्षेप लगालग गर्ने भन्दा पनि हामीले ममा भनेर कोबाट कमजोरी भएको छ हामीले एक्सेप्ट गऱ्यौँ भने हाम्रो उद्देश्य किन मनिष भाइलाई अझै पनि चाहिँ पेन्डुलममा पार्नु हुँदैन र कुनै पनि बालकहरूलाई बालबालिकालाई एउटा खालको चाहिँ सान्त्वना दिएर एउटा खालको चाहिँ उहाँलाई चाहिँ उहाँको दया मायाले उहाँलाई पठाएको चाहिँ पैसाहरू हिनामिना गर्नु हुँदैन। कसले हिनामिना गर्यो भन्ने किटान गर्न म चाहन्न। तर यहाँ के भनिएको छ भने स्वाङजीले अहिले पनि आक्षेप लाउनु भएको छ समितिलाई र यहाँ समितिहरूको चुरीफुरी धेरै भयो, म प्रेस मिट गर्छु होइन अनि के के हुन्छ थाहा हुँदै जान्छ भन्ने खालको कमेन्ट लेख्नु भएको छ, भिडियो मैले हेरेको छु। उहाँले प्रेस मिट होइन, उहाँले मुद्दा हाल्दा पनि हुन्छ नि, राइट उमा हुनुहुन्छ भने हाल्दा हुन्छ। हामीले गल्ती गरेको चाहिँ हामी सहनु तयारी छौँ। तर काठमाडौँमा 6-7 महिना सम्पर्क बिन भएर बसेर अहिले एउटा ढङ्ग भिडियो आउट भयो भनेर त्यहाँ कमेन्टमा उहाँले चाहिँ चुरीफुरी धेरै भयो, म प्रेस मिट गर्छु, अब देखा जाला के के गर्छु, अब देख्दै हेर्दै जानु होला भन्ने खालको कुरा गर्नुभन्दा उहाँ चाहिँ अहिले तुरन्त यहाँ दमकमा आएर यो समितिसँग छलफल गरेर कसले कमजोरी गरेको छ, मनिषलाई हामीले थुप्रै, हामी यति भनेर किटान गर्दैनौँ कि थुप्रै विदेशमा रहने मान्छेहरूले मनिष भाइको बिच बिजोग देखेर उहाँहरूले दुःख गरेर 60 डिग्री 50 डिग्रीमा कमाएको पैसाहरू उहाँहरूले कटान गरेर चाहिँ मनिषको नाममा हालिदिएको छ। तर त्यो मनिषको पैसा ठिक ठाउँमा सदुपयोग हुनुपर्छ भन्ने हो हाम्रो भनाइ। किनभने मनिष भाइ अहिले त्यो हालतमा नहुने भए हामी अहिले चाहिँ मनिष भाइको लागि भने लागि पर्नुपर्ने जरुरी छैन नि। मनिष भाइको पनि बिचरा बिजोगै देखे पछि मात्रै हामीले लागेको। उहाँ त कुरुम्बेली सेवा समाजको हुनुहुन्छ, कुरुम्बेली सेवा समाज कुरुम्बाभित्रको मान्छे हुनुको नाताले लागेर, म चाहिँ के को नाताले लागेँ, एउटा नेपाली हुनुको नाताले। म कुरुम्बेली सेवा समाजको मान्छे होइन, तथापि एउटा भाइको बिजोग रहेछ, हामीले केही गर्दा त्यो भाइले केही हुन्छ भने गरौँ न त भन्ने उद्देश्यबाट गरेको थियौँ। तर त्यो हाम्रो उद्देश्यलाई अहिले हामीलाई यहाँनिर चाहिँ स्वाङ भाइले वास्तवमै भन्ने हो भने दमकमा उल्लु बनाए। हामीले जुन जग्गा लिइसकेपछि स्वाङ भाइले मनिष भाइको जग्गा लिइसकेपछि हामीले थुप्रै यहाँ दाताहरूसँग, लोकल स्तरको दाताहरूसँग, हार्डवेयरसँग, यहाँको फर्निचरसँग, यहाँको इलेक्ट्रोनिक्ससँग, यहाँको पेन्ट दोकानसँग, हरेकसँग, यहाँको चाहिँ टिप्पर व्यवसायीसँग, यहाँको चाहिँ निर्माण व्यवसायीहरूसँग पनि हामीले भनेका थियौँ कि यसरी मनिष भाइको घर बन्दैछ, केही न केही तपाईँहरूले त्यहाँनिर सहयोग गर्नुपर्छ है भनेपछि उहाँहरूले थुप्रैले सहयोग गर्ने भएको थियो। अन्तिममा हामी नजवाब भयौँ क्या, तपाईँहरूको मनिष भाइको घर कहाँ पुग्यो, कति बन्यो भन्ने क्वेसन गर्न थालिसकेपछि हामीले जवाब दिने ठाउँ रहेन। त्यो भएर सबैले थाहा पाओस् भनेर अहिले प्रेस मिटद्वारा यहाँ चाहिँ मिडिया मार्फत यो सार्वजनिक गरिएको छ। यो मनिष भाइलाई जति पनि सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ त्यो पैसा ठिक ठाउँमा सदुपयोग हुनुपर्छ र स्वाङ भाइले डोराएर मनिष भाइ बिग्रियो भन्ने फेरि हाम्रो पटक्कै होइन। स्वाङ भाइको कहाँनिर कमजोरी भयो, स्वाङ भाइले लगेर चाहिँ मनिष भाइले त्यहाँ स्थापित गरायो, त्यसमा हामी खुसी थियौँ, त्यो खुसी भएर नै उहाँलाई सहयोग गरेको। तर बिचमा कहाँनिर चाहिँ कमजोरी भयो त्यो स्वाङले करेक्सन गर्ने हो या उहाँ चाहिँ अब अलि ठुलै कुरा गरेर बस्ने हो काठमाडौँ। यो चाहिँ मेरो स्वाङ भाइलाई हेर्नुहुन्छ होला यो भिडियो, यो चाहिँ मेरो क्वेसन हो, उहाँलाई प्रश्न हो। उहाँ आएर समस्याको समाधान गर्ने कि काठमाडौँमा बसेर चाहिँ तपाईँको जुमसुम उता मनाङ मुस्ताङ भनेर चाहिँ सहयोगी दाताहरूलाई चाहिँ कमेन्ट लेखेर चाहिँ चित्त बुझाउँदै बस्ने हो, होइन? सहयोगी दाताहरूले त स्वाङले चलाउनुपर्छ, चाहिँ मनिष भाइले त्यहाँ पढ्नुपर्छ, मनिष भाइले चाहिँ केही भिडियो बनाउनुपर्छ भनेर दिएको पैसा होइन जस्तो लाग्छ मलाई। मनिष भाइको घर बन्छ, तब घर बन्छ भनिसकेपछि दिल खोलेर सहयोग गरेको सहयोगी दाताहरूले हो, त्यो पैसा ठिक ठाउँमा सदुपयोग गर्नुपर्छ। त्यसो हुँदा म के भन्न चाहन्छु भने यो जग्गाको बारेमा यो कुरा यही हो। त्यसो हुँदा म स्वाङ भाइलाई यो मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँ यदि सक्षम र उहाँ यदि बुद्धिमानी मान्छे हो भने एकपल्ट दमकमा आएर हामीसँग छलफल गरोस्, छलफल गर्नु पर्यो। उहाँले त्यहाँ माथि बसेर मिडियाबाट सामाजिक सञ्जालबाट मात्रै गफ लाएर फुर्सद हुँदैन, यहाँ आएर फेस टु फेस छलफल गरोस्। यदि हाम्रो कमजोरी छ तपाईँहरू मिडियालाई नै राखेर मिडियाको बिचमा उहाँ र हाम्रो चाहिँ दोहोरो गफ होस् न, कसको कमजोरी रहेछ, यो भन्न चाहन्छु। मेरो अहिले यति नै, धन्यवाद।
नमस्कार, म कमला योङदाम। यो मनिष लिम्बुको घर निर्माण समितिको सदस्य म पनि हो होइन। मलाई यो निर्माण समितिको अर्थमा राखिएको थियो र मलाई को सदस्य बनाइएको थियो। र जस्तै सुरुमा सुवाङले चाहिँ हामीलाई जम्मा 9.5 लाख मसँग पैसा छ भनेर भनेको थियो। अनि पैसा कहाँ छ त, हामीले कहाँ छ, कसको खाता छ, कसको नाममा छ, मनिषकोमा छ कि मनिषको बुवाकोमा छ कि कहाँ छ त भनेर हामीले प्रश्न गर्दाखेरि उसले भन्यो मेरो श्रीमतीको खातामा छ। श्रीमतीको खातामा छ भन्ने बित्तिकै यो त पब्लिकको पैसा हो, हाम्रो उसलाई हामीले उसलाई सल्लाह दिएको यो पब्लिकको पैसा हो र यो पब्लिकको पैसा व्यक्तिको नाममा राख्ने यो अवैधानिक हुन्छ भनेर नै हामीले हाम्रो समितिको निर्णयले नै सल्लाह दिएर र सुवाङ खुद ऊ बसेर सल्लाह गरेर चाहिँ गगन सर मेरो र सुवाङको नाममा गोर्खा फाइनेन्समा खाता खोलियो र उसले भनेको थियो म जानु बित्तिकै म यो पैसा ड्रप गर्छु खातामा र तपाईँहरूले चाहिँ यो घर निर्माणहरूलाई चाहिँ अगाडि सारिदिनु पर्यो र काकी तपाईँ अब महिलाको यति ग्रुपमा महिला तपाईँ हुनुहुन्छ, तपाईँले विश्वास मानेर मैले तपाईँलाई को सदस्य बनाएको हो, तपाईँले चाहिँ यो एकदमै राम्रो भूमिका खेलिदिनु पर्यो र घर निर्माणमा मलाई सहयोग गर्नु पर्यो भनेर सुवाङले खुद हामीमाथि अपिल गरेर चाहिँ हामीले खाता खोलेको थियौँ। तर अब अहिले यतिखेर न उसले एक रुपियाँ पैसा हाल्यो खातामा, न हामीसँग 7-7 महिनासम्म बितिसक्दा पनि न हाम्रो एक कल फोन रिसिभ गर्यो सुवाङले। अब अहिले आएर उसको सानो त्यो जुन जग्गा फिर्ता भएको भिडियो आएपछि अब नाना थरी उसले कमेन्टहरू त छ त्यो गरिरहेको छ, त्यो किन हो र के हो त्यो मेरो प्रश्न सुवाङलाई। र यो जति पनि पब्लिकको पैसा अब सबैले एउटा बाल प्रतिभाको कदर गरेर दिएको पैसा चाहिँ उसले सार्वजनिक गर्नुपर्छ भन्ने मेरो भनाइ हो। धन्यवाद।
अनि गर्नेले चाहिँ होइन, अब जुन खुट्टा तान्ने काम गरे भनेर आरोप पनि लागेको छ नि, त्यो चाहिँ के भन्नुहुन्छ? जुन दर्शकहरूले चाहिँ त्यसरी कमेन्टमा भनेको छ, उहाँहरूको लागि चाहिँ के बोल्नुहुन्छ?
अब त्यो उसले चाहिँ भनेको छ मैले नै समाज बनाएको थिएँ, यही समाजले मलाई उल्टो मेरो खुट्टा तान्ने आरोप लायो भनेर पनि मलाई म्यासेज पनि गरेको छ, कमेन्ट पनि गरेको छ सुवाङले। अब यसको चाहिँ यही कुरालाई चाहिँ पारदर्शी गर्नुको लागि नै हो आज हामीले प्रेस विज्ञप्ति गरेको। र यसमा हाम्रो गल्ती हो कि या सुहाङको गल्ती हो भन्ने कुरा त स्पष्ट भइ नै हाल्छ र उसले यो कुरा चाहिँ उसले नै सुहाङले स्पष्टीकरण हामीलाई दिनुपर्छ।
अब हजुर
यो तपाईँले खाताको कुरा गर्नुभयो नि, खाता चाहिँ अहिले कसको नाममा छ र यो खातामा कति रुपियाँ छ अलिकति खुलाइदिनुहोस् न, अलिक प्रश्न भएन।
हजुर, जम्मा यो खाता भनेको हामी तिनजनाको नाममा, गगन सर उहाँ होइन, म कमला युङहाङ र सुहाङ लाउतीको नाममा छ खाता। हामीले खाता खोलेर एकै रुपियाँ पैसा पनि उसले हालेको छैन, सिर्फ खाता
त्यो रकम चाहिँ अहिले कहाँ छ त? अब त्यो उठेको 9.5 लाखको कुरा आयो, त्यो रकमहरू चाहिँ कहाँ छ?
हो। त्यो रकम सब, त्यो रकम उठेको 9.5 लाख कहाँ छ के छ त्यो जवाबदेही सब सुहाङ नै जनता छ, किनभने उसले एकै रुपियाँ पनि खातामा ट्रान्सफर गरेको छैन अबसम्म।
अहिले खातामा चाहिँ कति छ त?
अब खातामा भनेको खाता खोल्दा जम्मा 200 रुपियाँले खाता खोलेको हो, मात्र 200ले खाता खोलिन्छ।
त्यो पनि मनिषको पैसा होइन, यहीँबाट हालेको पैसा।
त्यो नि हामीले नै खोलेको हो, त्यो पनि
हामीले हालेको
टोटल खातामा चाहिँ कति अहिले जम्मा छ पैसा, के थाहा?
जम्मा टोटल 200ले खोलेको हो।
200 त्यही छ बस।
अब खातामा जम्मै गरेको छैन त कति हुन्छ?
उहाँले फेसबुकमा पनि पोस्ट गर्नुभएको छ कि टोटल चाहिँ 13 लाख उठेको भनेर।
13,60,000 के कति हालेको छ, तर त्यो उसकै हातमा छ, त्यहाँ यता
उहाँले
त्यो पैसा
त्यसो
भन्नुभएको त्यो हो,
कहाँ केही थाहा छैन,
हजुरलाई केही थाहा छैन यो सम्बन्धी?
यो के थाहा छैन, उहाँको एकाउन्टमा कति छ थाहा छैन, तर आधिकारिक
त्यो कहाँ छ कहाँ छ कसरी छ उसको के अरे भन्ने कुरा
समितिलाई मतलब समितिले जिम्मा लगाएको छैन, मतलब त्यहाँ जम्मा गरेको छैन।
छैन।
होइन। यो पैसा चाहिँ उहाँले खाता तुरुन्तै खातामा हाल्छु भनेर गएको हो। त्यो खाता चाहिँ व्यक्तिको खातामा भइसकेपछि हामीले त्यो चाहिँ हुँदैन भनेर अवैधानिक हुन्छ भनेर हामीले यो सार्वजनिक खाता खोलेको हो। त्यो खातामा उहाँले अहिलेसम्म 1 रुपियाँ हालेको छैन। अनि हामीले पटक पटक उहाँलाई के भनौँ भने कमसेकम पैसा छैन भने तिमी आऊ, समितिसँग बसौँ, छलफल गरौँ, पैसा छैन भने छैन भन, के केमा गयो, कहाँ कहाँ सकियो, भिडियो गर्दा कति सकियो, बाहिरबाट कति पैसा आयो, कमसेकम छलफल गरेर जाउँ न त, छैन भने छैन त, तर तिमी आऊ न भनेर हामीले 20 पटक मैले आफैले फोन गरेँ, फोन रिसिभ भएन। हाम्रो उहाँ सन्तोष सरले उहाँले आफै 10 पटकभन्दा बढी फोन गर्नुभयो, कन्ट्याक्ट भएन। अनि आज चाहिँ हिजो चाहिँ अचानक एउटा भिडियो थियो, त्यो भिडियो चाहिँ त्यो पनि सामान्य भिडियो, जुन जग्गा चाहिँ बैना गर्दा पनि हामीले भिडियो नै खिचेर सार्वजनिक गरेर नै हामीले लगाएको थियौँ। अब पैसा लिँदाखेरि पनि त फिर्ता गर्दा पनि त खिच्नु पऱ्यो नि त, त्यही भएर हामीले त्यो मात्र हामीले गरेको थियौँ। तर अब उसले चाहिँ एक्कासी म प्रेस मिट गर्छु भनेर जुन कुरा आवाज हाल्यो, जुन आवाजले हामीले थेक्नु नसकेर उनीहरूले के भन्यो भने अब उहाँले अघि भर्खर मलाई फोन गर्नुभयो, काका के गर्नुभएको, हामीले केही गरेको छैनौँ, तिमीले अझै पनि तिम्रो नियत राम्रो, तिमी सही मान्छे छ भने आज आऊ, आज भ्याउँदैनौ भोलि आऊ, तिमी र हामी बसौँ, तिम्रो करियरमा हामीले कुनै ईर्ष्या गरेको छैनौँ, तिमीले मनिषलाई दोहोऱ्यायौ ठिक छ, तिमीले मनिषले त्यहाँ पुरा ठिक छ, तिमीले पनि 2-4 रुपियाँ खायौ होला, कमायौ होला, के गर्यौ होला, त्यो हाम्रो आक्षेप होइन। तर मनिषको चाहिँ भविष्यमाथि खेलबाड गर्नु हुँदैन भन्ने हाम्रो समितिको हो। हामी समितिले बनाएर 9जनालाई पङ्गु बनाएर ऊ एक्लै हिरो बन्ने त होइन, किनभने हाम्रो सहमतिले नै गर्दाखेरि नै मान्छेले सहयोग गरेको हो। यहाँ दमकमा निर्माण बेसीले सहयोग गर्ने कुरा छ। मैले पटक पटक फोन गरेँ, अहिले मलाई फोन गर्यो के हो काका भनेर। अब ऊ काठमाडौँ बसेर 7-7 महिना हराउने अनि मेरो भनेर चुरीफुरी भनेर त उहाँले लाउन मिल्दैन नि, उहाँ एक्लै हुनुहुन्छ, हामी कमिटी सिङ्गो छौँ, त्यसमा कमिटी पनि कुरुम्बामा एउटा कमिटी छ, दमकको कमिटी छ, कुरुम्बाको कमिटी र यहाँको कमिटीको एक मत के रहेको छ भने अब यो यसरी हुँदैन, समस्याको समाधान गर्नुपर्छ भनेर उसको बुवा खुद यहाँ आएर 15 दिन बसेको छ, एक हप्तामा आउँछु भनेको छ, घरि एक महिनामा आउँछु भनेको छ, आउँदै आउँदैन, घरि के भनेको छ, घरि फोन व्यस्त छ। के हो प्रधानमन्त्रीभन्दा ऊ व्यस्त हो? हिजो मैले मिस कल गर्दाखेरि चाहिँ हिजो उसले कल फर्काउने, आज 20 पटक फोन गर्दाखेरि नफर्काउने, यसको के नियत हो? हामीले चाहिँ के चाहन्छौँ भने यो मनिष भान्जोको भविष्य राम्रो होस्, हामीले नै गर्नुपर्छ भन्ने छैन। एबिसी कसैले गर्छ भने गरोस्, तर हामीलाई जुन समितिमा राखिएको छ हाम्रो दायित्व के हो भने आर्थिक विवरण चाहिँ दिनुपर्छ भोलि, यथास्थिति के हो, यथार्थ के हो, घटनाको बारेमा हामी भन्नुपर्छ। त्यसैले देश विदेशमा तपाईँले 1 रुपियाँ पैसा दिनुभएको छ, 1-2 रुपियाँ जति 100 200 1000 15,000 20,000 कति दिनुभयो, तपाईँको पैसा दुरुपयोग हुने लगभग हुँदैछ है, तपाईँको सदुपयोगतिर छैन है। तपाईँले दिनुभएको पैसाको दुरुपयोग हुन्छ भने तपाईँले पनि खोज्नुपर्छ, तपाईँको पनि चासोको विषय हुनुपर्छ। किन तपाईँले त्यति दुःख गरेर कोरियाबाट पठाउनु भएको छ, साउदी, कतार, युएस, युकेबाट पठाउनु भएको छ। अहिले उसँगै आएका माङ्गेनाले त्यति प्रगति गरेर उसको नाममा पैसा आउँछ, अहिले दुनियाँ भइसक्यो। तर सुहाङले यो उहाँकै कारणले यो भएको भयो भने त तिमी आउनुपर्छ, छलफल गरौँ हामीले भनेको हो। हाम्रो कुनै पनि कसैमाथि पनि हाम्रो कुनै आक्षेप छैन, कसको विरोध छैन, तर कमिटीले जुन गर्नुपर्ने हो त्यसको बारेमा मात्र हामीले कुरा गरेको थियौँ। शिक्षा दीक्षाको बारेमा आऊ न तिमी कुरा गरौँ, उसको पढाइमा कति खर्च भयो, म्युजिक भिडियो गर्दा के भयो त्यसको बारेमा हामीले निदान त गर्नु खोजेको हो। अब देश विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरू, तपाईँले भन्नुहुन्छ कि काम गर्नेले खुट्टा तान्यो, काम गर्नु दिएन भन्ने जुन तपाईँहरूको उखान छ, तपाईँहरू आएर यहाँ यथार्थ कुरा हेर्नुहोस् न। 9-9 महिना 7-7 महिना बिना सम्पर्क, त्यस पछाडि चाहिँ 1 रुपियाँ अहिलेसम्म चाहिँ सामूहिक खातामा ट्रान्सफर नहुनु, अनि त्यहाँनिर चाहिँ कन्ट्याक्ट गर्दा सम्पर्क नहुनु, अनि त्यो चाहिँ तपाईँले गर्नु खोजेको हो कि बिगार्नु खोजेको, तपाईँहरू आफै विचार्नुहोस् न। के हामीले चाहिँ खानु नपाएर त्यहाँ गएको हो? हाम्रो पेसा आफ्नै छ, त्यही पनि एउटा बालकलाई उसको प्रतिभाको कदर स्वरूप के गरोस् भनेर हामीले चाहिँ सहयोग पो गर्नु खोजेको त। त्यो पनि हामी आफै बस्छौँ भनेको होइन निर्माणमा, उहाँले आफैले चोइस गरेर राख्नुभएको हो क्या। आफैले राख्ने अनि लात हान्ने यो कुरा त हुँदैन नि। तपाईँ मिडियामा तपाईँ उहाँको पक्षमा बोल्नुहोस् या हाम्रो पक्ष, हाम्रो यो सरकार होइन, यथार्थ के हो त्यो कुरा बुझ्नुहोस्, हामीसँग फोन गर्नुहोस्, हाम्रो नम्बर लग्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्, अनि उसलाई पनि फोन गर्नुहोस्। त्यसपछि तपाईँ यथार्थ कुरा बुझ्नुहोस्, त्यसपछि चाहिँ तपाईँ प्रतिक्रिया जनाउनु होला। किनभने नौजना सिङ्गो कमिटी एक्लै, कमिटी एक ठाउँमा छ, एउटा व्यक्ति एक्लोमा छ, नौजना मात्र होइन, रवि कुरुम्बाको सबै कमिटीको एकमत छ कि तपाईँहरूको कुरा जायज छ भनेर। अब यो माथि अब को अन्यायमा पर्यो को न्यायमा परेको छ त्यसको त अब तपाईँहरू न्यायप्रेमी, तपाईँ साङ्गीतिक सङ्गीत क्षेत्रमा लागेका कलाकारहरू, यो अब नेपाली बालबालिकालाई माया गर्ने अब धेरै मनिष जस्ता फुचेहरू, मनिष जस्ता भाइहरूले चाहिँ यो ठाउँ पाउनेछन् र उनीहरूको ठाउँमा चाहिँ होइन यस्तो घटनाहरू नघटोस् भन्ने नै हाम्रो अपिल हो कि अन्य अब केही छैन। यो सामान्य घटना हो, यसलाई मिलाउन सक्छौँ, तर ऊ आउनु पर्यो, हाम्रो अपिल यो हो।
तपाईँहरूको चाहिँ यो जुन।